हेलो नमस्ते साथीहरू, स्वागत छ मेरो आजको नयाँ युट्युब भ्लगमा। अनि अलि परबाट हाम्रो माइला धवाले ल्याउँदै हुनुहुन्छ काँक्रा।
के अरे काका त्यो?
अनि हामी चाहिँ मन्दिर हुने ठाउँमा आइपुगिसकेका छौँ भने कोही मान्छेहरू तलबाट आउँदै हुनुहुन्छ, कोही नजिकै आइसक्नुभयो, देख्न सक्नुहुन्छ। यहाँबाट देख्ने भ्यूहरू धेरै नै बबाल छ। अनि आज हामी आएका छौँ हाम्रै गाउँको यो पवित्र स्थल श्री भृङ्गेश्वर महादेव मन्दिरमा। यहाँ धेरै नै राम्रो छ, यो ठाउँबाट चारैतिर देख्न सकिन्छ। अनि आज चाहिँ विशेष तीज भएको कारणले गर्दा महिलाहरूको एकदमै भिड छ, पूजाआजामा एकदमै व्यस्त हुनुहुन्छ, देख्न सक्नुहुन्छ तपाईँहरूले। यो चाहिँ हाम्रो गाउँको श्री भृङ्गेश्वर महादेव मन्दिर हो, जहाँ हरेक दिन एकजना पूजा गर्न आउनुहुन्छ।
काकाले छिटै झिक्नुहुन्छ क्यारे?
अनि यहाँ देखाइरहनु भएको छ हाम्रो माइला धवाले काँक्रा, अनि खाँदै पनि हुनुहुन्छ, देख्न सक्नुहुन्छ तपाईँहरूले पनि। अनि यो मन्दिर आउँदा मन शान्त हुन्छ, वरिपरि हरियाली, मन्दिरको घन्टीको धुन अनि भक्तजनहरूको भिडले छुट्टै नै वातावरण दिइरहेको छ। यहाँ आउनुभएको दिदीबहिनीहरूको अनुहारमा देखिएको खुसी नै त आजको तीजको असली शोभा हो। अनि तपाईँहरूलाई मैले अब मन्दिरको नजिकै गएर मन्दिर देखाउने कोसिस गरिरहेको छु, तपाईँहरू पनि देख्न सक्नुहुन्छ। यहाँ चाहिँ हाम्रो माइला दाबाले पूजा गरिरहनु भएको छ। अनि यो चाहिँ हाम्रो मेन थान महादेव मन्दिर हो भने यो चाहिँ गैया भन्छ यसलाई चाहिँ। अब देख्न सक्नुहुन्छ यहाँ महिलाहरूको भिड एकदमै रमाइलो भएको छ आज, किनकि तीज भएको कारणले गर्दा। अनि कोही भक्तजनहरू चाहिँ माथि डाँडाबाट ओह्रालो झर्दै हुनुहुन्छ, हाम्रो यो मन्दिरतर्फ आउँदै हुनुहुन्छ, देख्न सक्नुहुन्छ तपाईँहरूले। अनि यहाँ चाहिँ हाम्रो दिदीबहिनीहरूले पूजा गर्दै हुनुहुन्छ।
माला भारी पुग्छ क्या?
ढोक्रो ल्याउनु भए ठिक हुन्थ्यो।
पैसा त्यो उसमा चाहिँ प्लास्टिक टन्नै टन्नै राख्ने सीताकुण्डमा, त्यस्तै आउनु पर्ने मान्छे यहाँ। ढोक्रोमा हाल्नु पर्ने भइहाल्थ्यो नि, ढोक्रोमा दुई तिनवटा चाहिँदैन।
अब चाहिँ भने हामी माथि धोबीमा मेला लागिरहेको छ भनेर हामी धोबीतर्फ जाँदैछौँ। यहाँ धोबीमा चाहिँ ठुलो मेला लागेको भएर हामी धोबीतर्फ जाँदैछौँ। देख्न सक्नुहुन्छ मान्छेहरूको भिड। अनि अब अलि पर गइसकेपछि त्यहाँ नाचगान चलिरहेको छ अरे, त्यही भएर हामी चाहिँ हतार हतार धोबीमा आएको मन्दिरमा छोडेर। अब भने तपाईँहरूले धोबीमा देख्न सक्नुहुन्छ रमाइलो।
त्यो फोटो त खतरा थियो नि, त्यो दुइटै के दाइ चिन्छ नि त्यसलाई, रक्षितै भन्ने कि त्यो त भन्दै थियो कि मधुरलाई नि पसलतिर बसेन भने कराउँछ, पसलतिर जा भन्छ, मलाई नि भित्र गएर पढेर बस भन्छ भने यसले।
अब चाहिँ हामी यो मेला लाग्ने ठाउँमा आइसकेका छौँ, देख्न सक्नुहुन्छ मान्छेहरूको भिड। अनि अलिक परतिर त्यहाँ चाहिँ नाचगान भइरहेको छ, हजुर देख्न सक्नुहुन्छ तपाईँहरूले। अनि साथीहरू, आजको तीजको विशेष भ्लग तपाईँहरूलाई कस्तो लाग्यो? तपाईँहरूको कमेन्टले मलाई निकै ठुलो प्रेरणा हुन्छ। भिडियो मन परे लाइक, सेयर अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। अब फेरि अर्को रमाइलो भ्लगमा भेटौँला। जय शङ्कर।